छलकपटपूर्ण वार्ताको भ्रममा नपर्न माधव नेपालको अपिल। उपत्यकामा थप 16 गतेसम्म निषेधाज्ञा। अष्टलक्ष्मी आफ्नै सहमतिमा मुख्यमन्त्री बनेको माधव नेपालको भनाई। नेपाल समूहले प्राध्यापक, शिक्षक र कर्मचारीलाई सदस्यता नदिने। कोभिड खोपमा चरम लापरवाही। पहिरोका कारण कर्णाली राजमार्ग अवरुद्ध हुँदा सवारी साधन अलपत्र। पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि, फिर्ता नलिए सशक्त सङ्घर्षमा उत्रिने चेतावनी। एक सातामै अस्ट्रेलियामा 3 नेपालीको दुखद निधन। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको छल कपटपूर्ण वार्ताको भ्रममा नपर्न अपिल गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट साझा गर्दै नेपालले नयाँ पार्टी दर्ताको प्रक्रिया अघि बढिरहेको क्रममा बेइमानी एवं धोकाधडीको निरन्तरता स्वरूप नै वार्ता र सहमतिका भ्रमपूर्ण समाचारहरू सार्वजनिक भएको दावी गरेका छन्। साथै नेपालले यस्ता भ्रममा नपरी पार्टी एवं नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने काममा दृढतापूर्वक उभिन सम्पूर्णमा आग्रह समेत गरेका छन्। काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप गरिएको छ। मंगलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले भाद्र 16 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। थप गरिएको निषेधाज्ञामा भौतिक दूरी कायम नगर्ने र मास्क नलगाई हिँड्नेलाई कारबाही गरिने बताइएको छ। 25 जनाभन्दा बढी भेला हुन नपाइने र सभा, सम्मेलन, सेमिनारमा समेत रोक लगाइएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले साबिककै निषेधाज्ञालाई अनुसरण गरिने बताएका छन्। साथै राति 8 बजेदेखि सार्वजनिक तथा निजी सवारी साधन चलाउन नपाइने नियम भने तत्कालका लागि खारेज गरिएको पनि उनले बताएका छन्। सिडिओ पराजुलीका अनुसार निजी सवारी साधनलाई कोभिड प्रोटोकल पालना गरेर चलाउन पाइने आदेश दिइएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै सल्लाहमा अष्टलक्ष्मी शाक्य बागमतीको मुख्यमन्त्री बनेको बताएका छन्। आज चन्द्रागिरीमा सञ्चारकर्मीहरूसँग बोल्दै उनले आफ्नै सल्लाहमा मुख्यमन्त्री बनेको भए पनि अहिले शाक्य अप्ठ्यारोमा रहेको बताएका हुन्। उनले सञ्चारकर्मीहरूसँगको कुराकानीमा भने, अष्टलक्ष्मी शाक्य मेरै चाहना र सुझाव अनुसार मुख्यमन्त्रीमा जानुभएको हो, तर उहाँ पनि अप्ठ्यारोमा हुनुहुन्छ। पार्टी दर्ता भएको 21 दिनभित्र उहाँहरूलाई पार्टी रोज्ने अधिकार हुन्छ। त्यो समयभित्र कता रोज्नुहुन्छ उहाँमाथि भर पर्ने कुरा हो, तर अहिले मेरो अनुमतिबाट नै जानुभएको हो। शाक्य लगायतका तेस्रो धारमा रहेका नेताहरूले एमालेमा नै रहने तयारी गरेका छन्। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टी तथा नेपाल समूहले सरकारी प्राध्यापक, शिक्षक र कर्मचारीलाई पार्टीको सदस्यता नदिने भएको छ। पार्टीको प्रस्तावित अन्तरिम विधानमा पार्टीको साधारण सदस्य हुन नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको स्वशासित संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल नरहेको हुनुपर्ने उल्लेख छ। त्यस्तै पार्टीका केन्द्रीय पदाधिकारी महाधिवेशनबाट नभई राष्ट्रिय परिषदबाट निर्वाचित हुनेछन्। समाजवादीले राष्ट्रिय महाधिवेशनपछि राष्ट्रिय परिषद र केन्द्रीय कमिटीलाई केन्द्रीय निकायका रूपमा उल्लेख गरेको छ। अध्यक्ष, वरिष्ठ नेता, 7 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 7 सचिव सहित एकीकृत समाजवादीमा 17 जना पदाधिकारीहरू रहनेछन्। बिर्तामोडको एक होटलमा भेरोसेल खोपसहित नगरपालिकाका कोभिड फोकल पर्सन ओमबहादुर खड्का फेला परेका छन्। सोही घटनाको छानबिन गर्न गठित समितिले होटलमा खोप लुकाउने नियत नदेखिए पनि खोप बुझाउने र बुझ्ने प्रक्रियामा चरम लापरवाही भएको ठहर गरेको छ। जिल्ला कोभिड खोप व्यवस्थापन केन्द्रले सहायक प्रमुख जिल्ला अधिकारी त्रिलोचन रिमालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले सोमबार प्रतिवेदन सार्वजनिक गर्दै प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल्सिनालाई बुझाएको छ। खोप जस्तो मानिसलाई मृत्युको मुखबाट बचाउने संवेदनशील वस्तु होटल जस्तो असम्बन्धित ठाउँमा सरकारी गाडीबाट ढुवानी गरेर पुर्याउनु, तत्काल खोपलाई नगरपालिका पुर्याउने अवस्था रहँदा रहँदै पनि होटलका कर्मचारीलाई जिम्मा लगाउनु, र होटलमा खोप बुझेर कोभिड फोकल पर्सन अन्यत्र हिँड्नु अत्यन्तै गैर जिम्मेवार र चरम लापरवाही भएको प्रतिवेदनमा उल्लेख छ। सुर्खेत जुम्ला जोड्ने कर्णाली राजमार्गको दुई ठाउँमा पहिरो खसेको छ। आज बिहान दैलेख र कालीकोटको सिमानामा पर्ने कालेखोला र नजिकै पर्ने कालीकोटतर्फको अर्को ठाउँमा पहिरो खसेको हो। पहिरोका कारण यस राजमार्गमा आवतजावत गरिरहेका यातायातका साधन अड्किएका जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। लगातारको वर्षाका कारण आएको पहिरो सडकमा खसेपछि मङ्गलबार बिहान 11 बजेदेखि राजमार्ग अवरुद्ध भएको हो। सुर्खेत र दैलेखबाट कालीकोट, जुम्ला लगायतका जिल्ला जाने आउने सवारी साधन अलपत्र परेका छन्। सडक अवरुद्ध हुँदा गन्तव्यमा पुग्न समस्या भइरहेको यात्रुहरू बताउँछन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि गरेको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले डिजेल, पेट्रोल र मट्टीतेल सहित खाना पकाउने ग्यासको मूल्यमा वृद्धि गरेको हो। जसअनुसार पेट्रोल प्रति लिटर 130 रुपैयाँ, डिजेल तथा मट्टीतेल 113 रुपैयाँ र हवाई इन्धन 86 रुपैयाँ कायम भएको छ। त्यसैगरी एलपी ग्यास प्रति सिलिन्डर 25 रुपैयाँले बढेर 1450 पुगेको छ। मूल्यवृद्धि फिर्ता नभए सशक्त सङ्घर्षमा उत्रन बाध्य हुने नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले चेतावनी दिएको छ। अस्ट्रेलियामा यसै सातामा 3 नेपाली विद्यार्थीहरूको मृत्यु भएको छ। उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया गएका 3 नेपाली विद्यार्थीहरूको विभिन्न कारणले मृत्यु भएको हो। 2 वर्ष अघि अध्ययनका लागि अस्ट्रेलियाको पर्थ गएका रामेछाप स्थायी घर भएका सम्राट तामाङ, क्यानबेरा बस्दै आएकी रश्मि लेखक र एनएसडब्लुको डब्बोमा एक महिलाको मृत्यु भएको एनआरएन अस्ट्रेलियाले जनाएको छ। तामाङ र लेखकले उपचारको क्रममा अस्पतालमै आफ्नो ज्यान गुमाएका हुन् भने एक महिला आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी हुन्।